बाबा प्याज हेर उखालिदिएर प्याज पनि छोडेन त बाँदरले त। 10-15 मिनट भएको छैन, यसो स्याउला काटिदिउँ भनेको। ए पसिना त
कता खाने?
धेरै राम्रोसँग छ्याक्क धुने भनेको त तानसिन लगाएर यस्तो छेउकी पैसा तिरेर हो। सुँगुरको मासु र भात। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ अहिले म यहाँ खरबारीतिर आइसकेको छु। त्यो सदाको झैँ बिहानको हल्काफुल्का नास्ता पानी गरिवरी हामी दुलादुलै भएर यहाँ खरबारीमा घाँस काट्नको लागि आएको छौँ। ल दुलै अगाडि अगाडि हिँडिरहेका छन्। हिजो अस्तिसम्म 2-4 दिन यसो यो चुनावको चटारोले गर्दाखेरि भ्लग पनि बनाएन होइन। हिजो चाहिँ त्यो अलि पुरानो हाम्रो श्याम पूजाको भिडियो बाँकी नै थियो, हिजो हालिदिएको छु। कतिजनाले हेर्नुभयो, हेर्नुहुने जतिलाई सबैलाई धेरै धेरै धन्यवाद। र कतिजनाले हेर्नु भएको छैन अहिले पनि गएर हेर्न सक्नुहुनेछ। हँ? कहाँ पुग्ने हो र? स्या स्या भइसक्यो। आजभोलि त घाम पनि मस्त मस्त बढिसक्यो रहेछ। अहिले बिहानको त्यो 9 बज्न लागेको होला, टक टक्दै घाम लागिरहेको छ। प्लस तलदेखि यहाँ आउँदै गर्दा उकालो हो नि त, त्यसले गर्दा पनि अलिअलि थकान महसुस भइरहेको छ। त्यता जाने हो कि यता हो र? हँ? यो तिमीले काटेको र अस्ति गाजली? यो गाजली अरू यस्तो त छ नि त नि, जसलाई चाहियो उसैले काट्यो, अब के गर्ने? हामी खासै आइन्न नि त यो खरबारीतिर। दाइ भाउजूहरू आयो कि को आयो होइन, अब काटे त काटिहाल्यो कि गर्नु, अब सराप दिएर भएन। अब यहाँ यसो घाँस पनि काट्नु पऱ्यो, उकालोमा मुटु ढुक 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 गरिरहेको छ। ठाडो यस्तो छ नि त, माथि चराले झ्याँ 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 झेकिरहेको के, चित्त सित्त त छैन। ऊ उता ओइट डरै पो लाग्छ त हौ। हाम्रो यो खरबारी हो हुन त, तर पनि त्यता वन जस्तो छ क्या, देख्न सक्नुहुन्छ है, पुरै झाडीले। त्यही भएर यहाँ बाघ चित्तहरू वन्यजन्तुहरू त बस्छ नै, मलाई थाहा नै छ। केही पनि फरक पर्दैन। यो उज्यालोमा दुलाई दुलै आउँदा यो चित्तले नै किनै गर्छ। साना यतापट्टि पनि पुरै फाँडे छ नै, भाउजूहरू आएको रहेछ क्या हो के? यहाँ त हेर त पुरै फाँडे छ त सबै हो र कि भाउजूहरू आएको? के त त्यही त यहीँ फाँडे हो कि भाउजूहरूले फाँडे कि अब कसले पुरै खतम बनाइदिएको छैन घाँस त यार। हामीले चाहिँ साँचिरहेको, यतापट्टि अलि रिप्यान पर्छ नि त, यसमा घाँसहरू अलि हरियै हुन्छ भनेर साँचेको। अरू दाइ भाउजूहरू आयो कि अब अरू आए त्यो भगवान् जान्नु है त, उहाँहरूले चाहिँ जान्नु। फेरि धेरै जसो आइँदा पनि आइन्न हामी, कहिले कसो मात्रै आइन्छ, उतै घरतिर मात्रै हो। मेरो फुर्सद हुँदा म घर बस्दा मात्रै यसो यता आउने हो, नभए उतै उतै बनाइन्छ। फेरि हामीलाई धेरै स्याउला घाँस पनि जरुरत छैन, बाख्रा थोरै छ नि त हो र। यतातिर त सबै काट्दिएको रहेछ त, बर्बाद गरायो नि यार घाँस। अनिकालको घाँस आफूले जोगाउन भन्दै यता राख्ने, फेरि खरबारी पनि वन जस्तो छ। ए खङ्राङ खुङरुङ पार्दै रहेछ यहाँसम्मलाई। 10-15 मिनट भएको छैन, यसो स्याउला काटिदिउँ भनेको। ए पसिना त कुलित्तै पो आउनु लाग्यो। अझ यो हाइनेकभित्र आमामामामा कन्डोबाट कुलुलुलुलु गर्दै पसिना चुहिसकेको छ। ए मैले फाँड्दै यता तल जम्मा गरिदिइरहेको छु। पर दुलैले पनि काटिरहेको छन् है। मैले यहाँ हुँदीको सबै टुक्राएर फेदैदेखि तल फालिदिएको छु, दुलैले जमक्छन्। त्यसपछि नपुगेको भए फेरि काट्ने, पुगेको भए घरतिर चलिदिनु पर्ने हुन्छ। अलिअलि यो झिझा झिझी दाउराहरू छ भने पनि त्यो बुटल्न पर्ने हुन्छ। पहिला पहिला मलाई अलिक बिसन्चो भएको कारणले, मेरो शारीरिक अस्वस्थताको कारणले मैले भारी बोक्ने थिएन। अहिले त लगभग 1 वर्ष जति औषधि मूलो गरिसकेपछि अलिकति फिट भएको छु, not fully तर अलिकति रिकभर भएको छु। सानो सानो भारी मैले पनि बोक्न सक्ने भएको छु। त्यही भएर स्याउलाको साथसाथै दाउराको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। ल त्यस्तो छ है कुराकानी। 8-10 दिनमा आइयो होला यता खरबारीतिर।
त्यही मगर दिवसभन्दा पहिला आएको थिएँ, 15 गते भनेपछि 16 17 लगभग 8-10 दिनै भयो। यो 8-10 दिनमा ह्वात्तै गरम बढेको रहेछ, अहिले महसुस हुँदैछ है त्यसलाई। अब एकछिन दुलैले यहाँ घाँस जमक्छन्, म पनि सहयोग गर्छु। लु हामीलाई फाइनल्ली स्याउला घाँस र दाउरा पनि पुगिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ मेरो पुन्टे भारी है। ए दाउराको भारी त बानिहाल्यो, चिसो छ माटैसित, के अरे गोरुमा त हुन्न
एउटै हातले उचाल्दै
हो र, हुन त त्यो उस भएर पनि होला क्या न। कुहे छ क्या कि
भित्र खोक्रो।
तिनवटा। ल यस्तो छ है। अब यहाँ जाँदाखेरि भारी बोकेर ओह्रालै ओह्रालै जाने हो। बल्ल तल्ल मोटर बाटोमा भने झऱ्यो है। अब यहीँ धेरै टाढा छैन, 50 मिटर जति होला। आमामामा धेरैमा भारी बोकेको भएर हो कि यो अलिकति दाउरा भएर पनि होला। यो स्याउलाभन्दा दाउरा त धेरै गह्रौँ हुन्छ नि त, त्यही भएर पनि थाप्ला त बाबा छुँदा पनि चिसिक चिसिक दुखिरहेको छ गाँठे। थाप्लामा बोक्न नसकेर यो काँधा बोक्न परिरहेको छ। गाह्रो छ हौ, गाह्रो छ घाँस दाउरा काटेर गाउँघरमा जिन्दगी कटाउनको लागि। म यता अलि सर्टकट आएको, दुले उताबाट घुमिरहेको छन्। ल है त मित्रगणहरू, हामी बिहान उहाँ खरबारीमा गएर स्याउला घाँस काटेर आइहाल्यो। अनि घर आएर बिहानको खाना खान लाग्यो है। दुःखको मानो, आजको दुःखको मानो स्पेसल देख्न सक्नुहुन्छ, सुँगुरको मासु र भात। साग छैन अचल, त्यही भएर साग मिसाउन पाइएन। निखर मासु र भात खाने है। इनफ्याक्ट बाबुले त यता सुरु पनि गरिसक्यो। ल चट्ट लाएर आजको खाना खाइदिइहालौँ है त, सुँगुरको मासु र भात। मासुको पिसै सानो भएछ, आज अलि पिरो रहेछ, यो अचार खानै परेन, त्यो पनि खाइदिउँ न भएको होला। अब
हजुर।
साग हालेको सुँगुरको मासु मिठो हुन्छ कि यत्तिकै निखर नहालेको?
साग हालेर।
साग हालेको मिठो हुन्छ मलाई पनि। लु अब यो सधैँभरि भात खाएको मात्रै पनि कति देखाइरहनु है, थुप्रै भयो थियो यसरी घरमा बसेर भिडियो नगराएको, त्यही भएर हजुरलाई यति देखाइहालेँ। त्यसपछि सायद खानेपानी लिन पोखरातिर जान्छ मलाई। अगाडि के के हुन्छ कसो कसो हुन्छ त्यो त तपाईँहरूलाई देखाइहाल्ने छु। सो किप अन वाचिङ है त। होइन अलिकति भात थप्न पर्ने हुन्छ, भात थप्ने मान्छेले उता मोबाइल समाइदिइरहेको छन्। ल अहिले यति गरौँ, मजाले भात खानुपर्छ है त। ल खरबारीमा गएर स्याउला घाँस ल्याएर खानासाना पनि खाएर सकाएर एकछिन आराम गरेर, एकछिन आराम गरेर यता हामी पानी लिन जान लागेको, खानेपानी पोखरा भन्दै थिएँ। यहाँ त बाँदरले त किल गरिदिइसकेको छ त सबै। त बाबा प्याज हेर उखालिदिएर हेर प्याज, बाबा बर्बाद पार्थ्यो त, प्याज पनि छोडेन त बाँदरले त। हो र, त्यता पनि खाइदिएछ। ओहो प्याज त खतम बनाइदिएछ, छि। यही राम्रो थियो, यही चाहिँ उ भएछ। यहाँ आलुको हरिगत यस्तो छ, उता त यस्तो छ, राजमा त कण्ठ बिजोग अस्ति पनि देखाइरहेको थिएँ, सधैँ के देखाउनु हो। ल आलु त बाँदरले टट पुर्खाले बर्बाद गरिदिएछ यार। छ्या छ्या, अब के गर्नु, त्यो बाँदरको पनि जीवन त जिउन पऱ्यो भनेर चित्त बुझाउनु त होला नि, देखेको भए त धपाउनुहुन्थ्यो। माथिबाट खासै देख्दा पनि देखिएन। बाँदरले आज प्याज र आलु सबै सत्यानाश गराइदिएछ। कुन्तको आलु त्यही पनि खाइदिएछ। उता ड्याङतिर त छँदै छैन, यतातिर अलिकति उब्रेको भएर फ्ल्याटमा रोपेको थियो, अलि राम्रो भएको थियो, त्यही पनि आज च्याप पारेर खाइदिएछ बाँदरले। कुखुराहरूले कोटकोट यस्तो गरिरहेको थियो, केही होला भनेर ध्यान दिइएन, मस्त मस्त पाराले किल गर्दैछ है त। ल देखिहाल्नु भयो, खै ठिकै छ, अब के गर्नु त, देखिसक्यो, त्यसलाई सरापेर केही हुने होइन, वापस आउने होइन। खाओस्, त्यो पनि बाँच्नुपर्ने प्राणी हो, बाँचोस् खाएर। आमा छोरा चाहिँ यता छन् है। बाबु यता हेर, धेरै भयो तिमी त भ्लगमा नआएको, खै त अरू
सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नु। अहिले पनि घाम मधुरो मधुरो छ, बिहान घाँस काट्न जाँदाखेरि हैरान बनायो गर्मी भएर, अहिले त ठिकठाकै छ है। ए सरी, ल यहाँ पन्ध्रमा आइयो, यो त यता हो धारातिर भर्ने। यता कुवाको हालखबर के छ? ला कुवा त ढिपी ढिपी भएछ गाठे। ए पानी सुकेकै त छैन, तर अब यहाँ बोतल गाग्रीहरू भरिन्न, त्यही भएर उता धाराको खानुपर्ने हुन्छ, यताको धाराको पानी है।
बाबा।
त्यहाँ तिम्रो त्यो दुई तिनवटा भरेपछि यता सुक्छ। सुकिसक्यो त।
हेरौँ न बन्द। हजुर, कता हामी?
होइट, यता यो वनतिर आउँदै गर्दा त निकै उराठिलो पो छ त हौ मौसम। आज त बिहानैदेखि घाम लागेको छैन, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा है, हुद्रुस्स परेको छ मौसम। अहिले हामी सदाको जस्तै बिहानको हल्का फुल्का कुन कता जाने हो? उता पारी खोल्सा छिर्ने भनेको त्यति बेला जाऊँ न, त्यही पारी जाऊँ, नभए फर्क्यौँ कि किन। आज पनि हामी सदाको झैँ बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी बाख्रालाई स्याउला घाँस र बङ्गुरलाई सोत्तर सोर्न भनेर यता जङ्गलतिर आएको छौँ है त। हुन त अचेल स्याउला घाँस पाइँदैन, अब सबै यो पातहरू झर्ने बेला भइसकेको छ, त्यही पनि जति भेटिन्छ उति लैजानु पर्यो भनेर आएको है। त्यो छ हिजो बरु अलि घाम खुलेको थियो खरबारीतिर जाँदाखेरि बिहानैदेखि, आज त एक थोपो घाम लागेको छैन, हुदुर्स परेको छ मौसम। पानी आउँछ कि खै, यस्तो बेलामा त के पानी आउनु, असमको साल त पानी पनि खासै परेन। हिउँदे बर्खा है, हिउँदे बर्खा नपरेर यसपालि हाम्रो गाउँघरको मूलहरू पनि लब लब सुक्ने अवस्थामा छन्। पोहोर परारभन्दा अहिले अलि छिटो मूलहरू सुक्दैछ। हैट, पारी पारी हेर्दा त झन् कस्तो देखिएको के। अब यसो पर जान्छौँ, स्याउला घाँसहरू केही भेटे काट्नु पर्यो, अदरवाइज बङ्गुरलाई सोत्तर लिएर फर्किन पर्ने हुन्छ। देखिहाल्नु अघिसम्म हिजोको भिडियो है, अनि त्यही भिडियोलाई अहिले मैले कन्टिन्यू गरिरहेको छु है। हुन त स्याउला घाँसहरू हिजो पनि खरबारी बाली ल्याइहालेको छ, त्यही पनि अहिले घरमा फुर्सदिलो बसेको बेलामा यसो वनतिर आएर पनि अलिअलि भए पनि यो स्याउला लिएर गइयो भने बाख्रालाई अझै इनफ पुग्ला, इनफ होला भनेर हामी यता आएको है। त्यही भएर अघि पनि भनिहालेँ, स्याउला भेटिएछ भने पनि भेटिहाल्यो, नभए सोत्तर लिएर घरतिर जानुपर्ने हुन्छ। ल अहिले फाइनल्ली हामी यो वन क्षेत्रमा इन्टर गरिसकेको छौँ। अब एकै ठाउँ झुप्प स्याउला घाँस पाइँदैन नि त, यसरी छरिएर एक घन्टा दुई दुईवटा मुन्टाहरू भनौँ न मुनाहरू सिला बुटलेर स्याउला घाँस काट्नुपर्ने हुन्छ। त्यही भएर अब एकैछिन यता घाँस काट्नतिर लाग्छु, तपाईँहरूले भिडियो अगाडि हेर्दै गर्नुहोला है। अलिकति घाँस झारिदिउँ भनेको पसिना त के साह्रो खुल्केको हो, अघि नैदेखि पनि भनिरहेको छु। आज घाम भनेको फिटिक्कै लागेको छैन, र पनि यो ह्युमिडिटी बढी हुनेवाला गरम के एकदम उमुक्क भइरहेको छ। अब त गर्मी मौसम सुरु भएर पनि होला, घाम नलाग्दा पनि एकदम भुपुक्क हुपुक्क हानिरहेको छ क्या। ल मैले यता बुट्टा झारिदिएको छु, दुलैले यता जोमकिरहेको छन् है, देख्न सक्नुहुन्छ। खासै घाँसहरू छैन, पुरै यस्तो रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ आउँदियो अलिअलि घाँस भएको भनेको, तर पनि पुरै गाजलीहरूको घाँसहरूको पातहरू झरिसकेको छ। यो खोर्दीको घाँस अलिअलि खान्छ बाख्राले, त्यही भएर यहाँ रहेछ एउटा बुटो। पोहोर साल पनि यही बुट्टामा बसेर भिडियो बनाएको थिएँ मैले, असम पनि यही बुट्टामा बसेर भिडियो बनाएँ। हुन त अब यही गाउँ यही जङ्गल त्यही स्याउला घाँस गर्नु परेपछि एउटै भइहाल्छ है। र यतातिर आउने भनेको यतिखेर हो प्रायः गरेर हामी जङ्गल उता नजिक नजिक सबै स्याउलाहरू सकिसकेपछि हैट सेनसेनामा यसरी बसेर बुट्टामा यस्तो हल्लिएर हुइ गरेर त्यहाँबाट झुन्डिएर तल झरिन्थ्यो। झुन्डिन त डर लाग्छ अझ, यही हल्लिँदा पनि कसो कसो हुँदो रहेछ यार। अब पनि देखाइहाल्यो दुलैले यता जोमकिरहेको छन्। यिनले यो काटिदिएको जति जोमकेर मुठा नपारुन्जेल नि म यहीँ बस्नुपर्ने हुन्छ। अनि घाँसहरू खासै छैनन्, बारम्बार भनिरहेको छु, जति हुन्छ उति लिएर जानुपर्ने हुन्छ। हट यत्तिकै बसेर भिडियो गराउँदा पनि पसिना चाहिँ खुलित आइरहेको छ। यहाँ निधारमा त त्यस्तो आइरहेको छ, यहाँ भित्र झन् अझै झन् आइरहेको छ। यहाँबाट कन्नबाट कुलुल्ल बगिरहेको छ पसिना। यो जङ्गलमा सबै सल्लाघारी हो नि त, सल्लाह भएको ठाउँमा यसै पनि गर्मी हुन्छ अरू बुट्टाहरू भएको भन्दा। प्लस आज एकदम उमुक्कवाला चाहिँ मौसम छ, त्यसले गर्दा पनि अझ गर्मी भएको छ। अब गर्मी छ, घाम लागेन, पानी आयो यताउति भनेर हामीले सुख पाउनेवाला छैनौँ, किनकि गाउँघरमा बसेपछि वस्तुभाउ पाल्न पऱ्यो, ती वस्तुभाउलाई खुवाउन पनि पऱ्यो। त्यसको लागि हामी एट एनी कस्ट यहाँ जङ्गलतिर स्याउला घाँस गर्न आउनै पर्ने हुन्छ। ल त्यस्तो छ है कुराकानी। यहाँ बसेर हल्लिँदै भिडियो गराएर त फेरि फोक्लोक गइहाल्ला र यस्तो छ। यहाँ फेरि छाङछुङ हो, फेरि एक मिस गेम फिनिस हुन्छ है। यो काटिदिएको मैले यसरी डालै काटेर दिइरहेको छु, उता दुलैले जोमकेसन देखिहाल्नुभयो। ल है त, अब एकैछिन फेरि पनि घाँस काट्नतिर लाग्छु म। टाढाबाट हेर्दा यसरी देख्दाखेरि टन्न देखिन्छ फुलेका घाँसहरू यताउति, नजिक गएर हातमा जोमक्छु भन्दाखेरि छैन। कस्तो राम्रो फुलेको है गाजली। यो बाख्राले एक लम्बर खान्थ्यो, अब यो फुल मात्रै छ, पात जति पुरै झरिसकेको अवस्था छ। ए यस्तो छ। लु आधी वन चारेर सकिसक्यो, दुई चारवटा मुठा त बन्यो होला। पसिना धरधर्ती आउने क्रम जारी नै छ। यतापट्टि अलिकति भिड छ, छन त छ त्यता घाँसहरू, तर एकदम डेन्जर भिड छ त्यहाँ। अलिकति चिप्लो अलिकति घसक्क भएर तलतिर गइयो भने तनाव हुन्छ, त्यही भएर यो दुई मुठा घाँसको लागि उता नजाने, रिस्क नलिने। यो खडेरीको घाँस अब भारी पुऱ्याएर पहिला बर्खा जस्तो झम्म त हुँदैन, अब जति छ उति लिएर जानुपर्ने हुन्छ। हैट अरूभन्दा आज यस्तो गरम फिल भइरहेको छ मलाई। हिजो खरबारीमा जाँदा त एकदम भइरहेको थियो, पछि त्यति साह्रो गरम भएन, किनभने हाम्रो खरबारीतिर उता सल्लाहहरू छैन नि त, अरू मिश्रित बुट्टाहरू छ, रुखहरू। यहाँ त प्योर सल्लाह मात्रै हो क्या, सबै सल्लाह र साल दिन्छ दिन्छ पारी पारी। त्यसले गर्दा पनि लास्टै उम्को भइरहेको छ, गरम भइरहेको छ। अझ त्यसमा चाहिँ मैले हाइनेक पनि लगाएर आएको छु। ल खैर अहिले पनि भनिरहेको छु, वस्तुभाउ पालेपछि तिनीहरूलाई पनि खाने अधिकार त प्रदान गर्नु पऱ्यो होइन। त्यसको लागि हामीले अलिकति कष्ट गर्नुपर्छ नै। ल कालीपार देख्न सक्नुहुन्छ, पारी तुवालोले पुरै कालीपार ढाकिदिएको छ, देख्न सक्नुहुन्छ। ऊ दुईवटा बाटो अलिअलि देखिएको छ। ऊ कालीगण्डकी नदी तल बगिरहेको छन् सर र, त्यही माथि करिडोर, कालीगण्डकी करिडोरबाट गाडीहरू सर गुडिरहेको छ। ए यता त मौसम झन् यस्तो छ है। ल ओहो, आज त लास्टै कहाली लाग्दो मौसम छ गाँठे। ल अब हामीले जसो तसो गरेर एक भारी भन्ने हो कि ल भारी पुग्यो आजको लागि स्याउला। दुलैले उता भारी तयार पार्दैछन्। आमामामामामा के साह्रो उम्को हो यार। ओ अब नआउने यता, न घाँस छ, डुल्दा डुल्दा थकै मात्रै, अनि यो उम्कोमा परेर हैरान भयो, हालतै खराब भइसकेको छ। अब हामी निक्लिन लागेको, हावा पनि नचल्ने कि यो वनको बिच भएर होला है। ल अब घाँस अलि भेटिएन भने सोत्तर लिएर जान पर्ला, सल्लीबिरुवा लिएर जान पर्ला भन्ने सोचिरहेको थियौँ। लगभग लगभग घाँस ठिकठिकै भइरहेको छ। अलि टाढा छ नि त यो, खरबारी जस्तो नजिक पनि छैन।
र बनै पनि पहिला ऊ पर पर काट्थ्यौँ, अहिले यहाँ धरीतिर आइरहेको छौँ है। अलिकति घाँस भइहाल्यो, अब यसमा सोत्तर हालेर जान दुलैले सक्दैनन्। आज मैले भारी बोक्दैन, किन भन्नुहुन्छ भने आज मैले पन्ध्रबाट पानी लैजानु पर्ने हुन्छ। अब झोलामा बोतल लिएर उहाँ पन्ध्रमा छोडेको छु। त्यस्तो छ है कुराकानी। दुलैले भारी बोकेर हिँड्न तयार थिइन्। स्याउलाको भारी लगभग पुगिसकेको छ अरे, त्यही भएर हामीले सोत्तर सोर्दैनौँ आजलाई, डाइरेक्ट जाने हो। घाँस र पानी लिएर घर आइसकेको अवस्था छ। मौसम त कस्तो उराठ लाग्दो कि, उराठ भन्दा पनि कहाली लाग्दो मौसम छ। मैले झोलामा पानी लिएर घर आइसकेको छु। दुलैले स्याउला बोकेर आइन् है। अब यस्तै हो सधैँभरि गाउँघरको भिडियो। नगराम भने पनि गराउनु मन लाग्छ होइन, गराम भने पनि खासै त्यस्तो वाउ भन्ने इन्ट्रेस्टिङ कन्टेन्टहरू छैनन्। त्यही भएर जे जस्तो छ तपाईँहरूलाई मेरो दैनिक काम कार्यको भिडियोहरू बनाएर ल्याइरहेको हुन्छु। जे जतिजनाले हेरेर साथ दिनुभएको छ उहाँहरूलाई त सधैँभरि यो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको माया साथ सपोर्टले अझै भिडियो बनाउने प्रेरणा मिल्नेछ। बास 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 बास्न बास्न लाथेँ, म बोलेको सुनेर बासेन बाले। अब हात खुट्टा धोइ पखाली गर्नु पऱ्यो, अनि बिहानको खाना खानुपर्ने हुन्छ, दुःखको मानो है। उता जङ्गलतिर गएर आएर खानासाना खाएर एकछिन आराम पनि गरियो। अब यसो यहाँ यो बाइकको स्याहार सुसार गर्नुपर्ने छ, लास्टै फोहोर देखिएको छ, देख्न सक्नुहुन्छ है। ओहो, लास्टै फोहोर भएको रहेछ। अलि अस्ति नै तानसिनमै धोएर त आएको, तर अहिले धुलो छ नि त बाटो, त्यही भएर उति चाँडै फोहोर हुन्छ है। यसो घर बसेको बेला यो धुलो मात्रै भए पनि पखाल्न पर्यो। हिँड्न मात्रै मजा हुने, यो धोइ पखाली गर्न मजै नहुने, अल्छी लाग्ने, अल्छी भन्दा पनि समय नपुग्ने। दिनदिनै उहाँ तानसिन जाँदै 120 खर्च गर्दै धुँदै आउन पनि नमिल्ने। पानी चाहिँ यो पोखरा ओहो फोहोर हुन लागेको छ पानी। यस्तो भएको छ है। यसले हल्का फुल्का धोइदिन पर्यो, धुलो मात्रै पखाल्ने, साबुन त लगाउँदिनँ। पानी त ल्याइसकेको छु, अब यसलाई चट्ट लगाएर धुनु पर्यो है। पोखराको पानी अलि फोहोर रहेछ, फोहोर त के भन्ने, यो माछाको पानी हरियो, अलिक राम्रो पानीले पनि धुनु पर्ला। म फेरि आफूलाई नुहाउन दुःख लागे पनि बाइकलाई चाहिँ एकदम नुहाइदिन पर्छ। म त त्यस्तो खाले मान्छे हो क्या। लास्टै फोहोर भयो आजभोलि, बाटो एकदम धुलो भएको छ नि त, त्यो भएर पखालेको मात्रै है। साबुन चाहिँ लाउनु पर्दैन, साबुन अस्ति नै लगाइसकेको छ उहीँ तानसिन धुँदा। त्यो पोखराको पानी अलिक फोहोर जस्तो भयो कि, त्यो सफा पानीले पनि हल्का हानिदिनु पऱ्यो। ल भयो, अब धेरै धुनु हुन्न, धेरै राम्रोसँग छ्याक्क धुने भनेको त तानसिन लगाएर यस्तो छेउकी पैसा तिरेर हो। अहिले त ठ्याक्क बाहिरको यसो धुलो मात्रै पखालेको है। ल साँझको पोहोर बाख्रालाई कुँडो पनि पाकिसकेको छ। ए बुट्टा झाङ हालेको एकैचोटि वार्र बोल्छ, अनि एकैचोटिमा मरिहाल्छ घाँटे। सुँगुरहरूलाई स्याहारबार गर्ने, बाख्राहरूलाई कुँडो खुवाउने अनि थुन्ने यताउति मात्रै काम छ। अब अगाडि खासै काम कुरो पनि छैन भिडियो गराउनको लागि। अनि यो भिडियो हिजैदेखिको कन्टिन्यू हो नि त, धेरै भयो भने पनि तपाईँहरूलाई हेर्न मजा नआउला, त्यही भएर अब यो हिजोदेखिको भिडियोलाई यतैतिर अन्त्य गर्छु। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, सदा ए या माखा हो कि के हो, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है। ल त्यही हो।